भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आर्थिक वर्ष 2020-21 को बजेट प्रस्तुत गर्दै नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ अनुदान दिने घोषणा गर्नुभयो। भारतले आर्थिक वर्ष 2019-20 मा नेपाललाई 19 अर्ब 20 करोड 12 अर्ब भारु अनुदान दिएको थियो। त्यस्तै भारतले 2018-19 मा 12 अर्ब 21 करोड अनुदान दिएको थियो। भारतले यसरी नेपाललाई दिने यो अनुदान उसले दिने अन्य अनुदान रकम भन्दा छुट्टै हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको 1 खर्ब भारु अनुदान लगायत अनुदान यसमा समावेश हुँदैन। आर्थिक मन्दी खेपिरहेको भारतले छिमेकी मुलुकहरूलाई दिने अनुदानमा यो वर्ष झिनो कमी गरेको देखिएको छ। भारतले यो वर्ष त्यस्ता मुलुकलाई 69 अर्ब 6 करोड भारु अनुदान दिएको छ। गत आर्थिक वर्षमा भारतले उक्त मुलुकहरूलाई 69 अर्ब 62 करोड भारु अनुदान दिएको थियो। उसले नेपाल, मोरिसस, मालदिप्स र श्रीलंकालाई दिने अनुदानमा कटौती गरेको छ भने भुटान, बंगलादेश र मंगोलियाको अनुदान बढाएको छ। अघिल्ला वर्षहरूमा झैं यस वर्ष पनि भुटानले सबैभन्दा बढी अनुदान पाएको छ। भारतले 2020 देखि 2021 मा भुटानलाई भारु 28 अर्ब 84 करोड रुपैयाँ अनुदान दिएको छ। भारतीय अर्थमन्त्री सीतारमणले बजेटमा आयकरको सीमा बढाएकी छन् भने किसानका लागि विशेष प्याकेजको घोषणा गरेकी छन्। आउँदो 3 वर्षमा कृषकको आमदानी दोब्बर बढाइने, कृषि उत्पादनको सहज ढुवानीका लागि छुट्टै रेल र हवाई जहाज सेवा उपलब्ध गराइने कुरा बजेटले बोलेको छ। निजीकरणमा जोड दिँदै भारतीय अर्थमन्त्रीले सरकारी कम्पनीको सेयर बिक्रीको घोषणा बजेटमा गरेकी छन्। लगानी अभिवृद्धि गर्न कर्पोरेट कर 22% घटाइएको छ भने उद्योग र वाणिज्य क्षेत्रका लागि भारु 273 अर्ब विनियोजन गरिएको छ। भारतले आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउन मध्यम वर्गलाई प्राथमिकतामा राखेको अर्थविदको भनाइ छ। भारतीय बजेटले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेकाले नेपाली कृषि उत्पादन प्रतिस्पर्धी बनाउनु पर्ने अहिलेको आवश्यकता हो। भारत सरकारको नीति अनुसार त्यहाँको कृषि क्षेत्रको उत्पादन र प्रतिस्पर्धा क्षमता बढ्छ, जसले गर्दा नेपालको भन्दा त्यहाँको उत्पादन सस्तो हुन्छ। त्यो अवस्थामा नेपालदेखि कृषि उत्पादनको निर्यात त सम्भव नै छैन। भारतको उत्पादनको यहाँको बजारलाई समेत विस्थापित गर्ने देखिएको छ। तसर्थ नेपाल सरकारले भारतको नयाँ बजेट अनुसार आगामी बजेट बनाउनु पर्ने अर्थविदहरूको सुझाव छ। भारतको बजेटले नेपालको कुन कुन क्षेत्रमा प्रभाव गर्छ त्यो अध्ययन गरेर त्यसलाई न्यूनीकरण गर्ने गरी बजेट ल्याउनु पर्ने अर्थविदहरू बताउँछन्।